राष्ट्रपति विद्या देवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेसँगै यतिबेला नेपाली समाज विभाजित बनेको छ। संघीय संसदले नागरिकता विधेयक पुनर्विचार नगरी हुबहु राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएपछि राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेकी हुन्। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न राष्ट्रपतिले अस्वीकार गरेपछि नेपाली समाज विभाजित बनेको हो। सोही विषयलाई लिएर राजनीतिक दलदेखि नागरिक समूहका फरक फरक धारणा सार्वजनिक भएका छन्। नेकपा एमाले राष्ट्रपतिको कदम सही भएको भन्दै यसको बचाउमा लागेको छ।
राष्ट्रघातीहरूले जुन ढङ्गले नेपालको राष्ट्रियता समाप्त गर्न खोज्दै थिए, नेपाललाई जुन ढङ्गले हानि पुर्याउन खोज्दै थिए, त्यो कुरालाई न्यूनीकरण गर्नुभएको छ, त्यो कुरालाई रोक्नु भएको छ। म सम्पूर्ण साथीहरूको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु।
एमाले निकट भातृ संगठनले बुधबार काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा राष्ट्रपतिको कदमलाई समर्थन गर्दै प्रदर्शन गरेका छन्।
विदेशी दलालहरू होसियार, अघि बढ्नु राष्ट्रपतिज्यू, अघि बढ्नु राष्ट्रपतिज्यू।
राष्ट्रपतिको कदमलाई लिएर समर्थन भइरहेका बेला उक्त कदमले लाखौं नेपाली नागरिकता पाउनबाट वञ्चित भएको भन्दै विरुद्धमा समेत प्रदर्शन भएको छ।
राष्ट्रपति विद्या देवी भण्डारी राजीनामा दे, राष्ट्रपति राजीनामा दे, नागरिक बनाउन पाइँदैन।
एमाले राष्ट्रपतिको कदमलाई समर्थन गरे पनि सत्ता गठबन्धनमा आबद्ध दलहरू राष्ट्रपतिको कदमलाई लिएर रुष्ट बनेका छन्। संघीय संसदले दुई दुई पटक पारित गरेर पठाएको विधेयक प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था रहेको भन्दै उनीहरूले राष्ट्रपतिले चालेको कदमको चर्को विरोध गरेका छन्। राष्ट्रपतिले संविधान नै असफल बनाउने षड्यन्त्र गरेको सत्ताधारी दलहरूको आरोप छ। प्रतिनिधि सभाको कार्यकाल अन्त्य भएको र नागरिकता विधेयक प्रमाणीकरण नगरिएको अवस्थामा अब नागरिकता विधेयक के होला भन्ने आम मानिसको चासोको विषय बनेको छ। यस विषयमा संविधानले पनि स्पष्ट व्यवस्था नगरेको कानुनविदको भनाइ छ। नागरिकता विधेयक शीतल निवासबाट दुई पटकसम्म अस्वीकृत भएको अवस्थामा अब के हुने भन्ने विषयमा कानुनविद नै विभाजित बनेका छन्। वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले अब आउने नयाँ राष्ट्रपतिले यही विधेयकलाई प्रमाणीकरण गर्न सक्ने तर्क अघि सारेका छन्।
यो यसबारे पनि हाम्रो संविधान मौन छ, किन यो कल्पनै गरेन क्या। त्यस कारणले मेरो विचारमा अब के व्याख्या हुनसक्छ भने संविधानको व्याख्या सबैले गर्न पाइन्छ, अन्तिम व्याख्या सर्वोच्च अदालतले गर्छ। त्यसकारण यसमा के हुन्छ भने अब आउने राष्ट्रपतिले यो नागरिकता विधेयक पारित गरिदिन सक्नुहुन्छ 15 दिनभित्र। 15 दिनभित्र भनेको उहाँ राष्ट्रपति भएको मितिले 15 दिनभित्र पारित के अरे यो प्रमाणीकरण गरिदिन सक्नुहुन्छ।
राष्ट्रपतिले विधेयक अस्वीकृत गरेको अवस्थामा अब मन्त्री परिषदको बैठकबाट निर्णय गरेर राजपत्रमा सूचना सार्वजनिक गर्न सकिने एक थरी कानुनविदको तर्क छ। नागरिकता विधेयक आवश्यक रहेको दावी गर्दै आएकाहरूले अदालत मार्फत राष्ट्रपतिलाई परमादेश जारी गर्न सक्ने तर्क समेत अघि सारेका छन्। यद्यपि यथाव तथ्यले नागरिकता विधेयक अहिलेकै अवस्थामा पारित हुनेमा भने थुप्रै आशंका र जटिलता जन्मिएका छन्। यसरी चौतर्फी विवादको चौघेरामा परेको नागरिकता विधेयक कसरी पार लाग्ला? नागरिकता जस्तो अति संवेदनशील विषयलाई चरम राजनीतिकरण गर्दा त्यसले अन्तर्राष्ट्रिय समुदायमा कस्तो सन्देश जाला? यसतर्फ नेपालका राजनीतिक दलहरू सजग हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।